Hello guys, welcome back to my YouTube channel. So new day, new information video लिएर आइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि फाइनली सन्चै छु। र नयाँ हुनुहुन्छ भने मेरो channel subscribe, like, share, comment गर्नु नबिर्सिनु होला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। Let's go guys, सुरु बुम। टपिकतिर लागौँ है। म चाहिँ धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो, सोधिरहनु भएको थियो, सर्बिया आइसकेपछि कसरी काम चेन्ज गर्न सकिन्छ अथवा कति महिनामा चाहिँ टिआरसी पाउँछ कसो भनेर धेरैजनाले मलाई सोधिरहनु भएको थियो। सो आज त्यसैको बारेमा भिडियो छ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन है। Let's go. अनि जति पनि जना यहाँ सर्बियाको लागि एप्लाई गर्दै हुनुहुन्छ उहाँहरूको चाहिँ सबैजनाको चाहिँ भटाभट काम होस् है। यहाँ आइसकेपछि तपाईँले काम चेन्ज गर्नलाई के के प्रक्रिया चाल्नुपर्छ त यहाँ भन्ने कुराहरू आज जानकारी दिँदैछु। जस्तै तपाईँले यहाँ सर्बिया आइसक्नु भइसकेपछि तपाईँले काम चेन्ज गर्नलाई त सक्नुहुन्छ। 6 मन्थको भिजा हुन्छ है, 180 दिनको। अनि तपाईँको त्यो 6 मन्थको भिसा एक्सपायर भइसक्नु हुनुभन्दा अगाडि उनीहरूले चाहिँ टिआरसीको लागि प्रोसेस गरिदिएको हुन्छ क्या। तपाईँले यहाँ काम चेन्ज गर्नलाई चाहिँ तपाईँलाई मेन चाहिने भनेको नि टिआरसी हो। यदि तपाईँसँग टिआरसी छ भने तपाईँले काम चेन्ज गर्न सक्नुहुन्छ। टिआरसीको मतलब टेम्पोररी रेसिडेन्ट कार्ड हो है। त्यो भयो भने चाहिँ तपाईँले यहाँनिर बुझेर काम चेन्ज गर्न सक्नुहुन्छ। तर यदि तपाईँसँग टिआरसी छ भने तापनि तपाईँले चाहिँ त्यति सजिलो चाहिँ तर काम चेन्ज गर्नु पाउनुहुन्न। किन पाउनुहुन्न भन्दाखेरि तपाईँले चाहिँ सो कम्पनीले तपाईँको त्यहाँ कति महिनाको एग्रिमेन्ट छ त्यो एग्रिमेन्ट नसकिकन तपाईँलाई कम्पनीले रिजाइन दिँदैन। कन्ट्र्याक्ट सकिनु आँट्दाखेरि तपाईँले चाहिँ कम्पनीमा भन्नु पऱ्यो, तपाईँको कन्ट्र्याक्ट नसकिकन तपाईँलाई पनि कुनै कम्पनीले पनि रिजाइन दिँदैन। सो अर्को ठाउँमा काम खोज्ने, त्यहाँको एचआरसँग कुरा गर्ने होइन, तपाईँको जुन त्यो अब कति महिना 6 मन्थको लागेको छ कि 1 इयरको छ कि त्यो कन्ट्र्याक्ट सकिनुभन्दा 1-2 महिना अगाडि चाहिँ तपाईँले गएर काम खोजेर होइन, त्यहाँको एचआरसँग कुरा गरेर है, अनि तपाईँको भइसकेपछि अनि यता कम्पनीसँग कुरा गर्ने होइन। पहिले उताको कम्पनीसँग सबै कुराहरू मिलाउने, मिलाइसकेपछि बल्ल यता आफ्नो कम्पनीमा रिजाइन माग्ने। यदि तपाईँले चाहिँ काम कुरो केही मिलाउनु भएको छैन, त्यतिकै कम्पनीमा रिजाइन मागेर म काम खोजेर गर्छु भने त्यो गाह्रो हुन्छ है। त्यसरी काम गर्न गाह्रो हुन्छ एकदमै। सो तपाईँले पहिले आफ्नो काम खोजेर ओके गर्ने अनि आफ्नो कम्पनीमा रिजाइन माग्ने। यदि कम्पनीले रिजाइन दियो भने तपाईँले चाहिँ टक्क गएर अनि रिजाइन दिइसकेपछि तपाईँले गर्न सक्नुहुन्छ काम चेन्ज है। रिजाइन कम्पनीले नदिकन तपाईँले काम चेन्ज गर्न सक्नुहुन्न। सो केमा स्किल छ तपाईँको होइन, वहीँ तपाईँ जहाँबाट एप्लाई गर्दै हुनुहुन्छ, नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ अथवा कहाँबाट इन्डियाबाट एप्लाई गर्दै हुनुहुन्छ, तपाईँसँग के स्किल छ त्यसको लागि आएर चाहिँ आउँदा बेस्ट हुन्छ। किनकि यहाँ आएर पनि तपाईँले काम चेन्ज गर्नलाई धेरै झ्याउ हुन्छ भने चाहिँ सजिलो छैन होइन। आजको इन्फर्मेसन कस्तो लाग्यो? सो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। Let's go बु।